पर्यटन विकासको सन्दर्भलाई लिने बित्तिकै विश्वको सगरमाथा नेपालमा छ, नेपालको पनि त्यो सोलुखुम्बु जिल्लामा छ। संसारका मान्छेहरू, संसारका पर्यटकहरू सगरमाथा घुम्न आउँछन्, तर एक मात्रै हवाई यात्रा लुक्ला एयरपोर्ट छ, त्यो सानो एयरपोर्ट छ र फेरि फेरि दुःख कष्ट खेपेर त्यो क्षेत्रमा पर्यटकहरू आउन बडो गाह्रो मान्ने परिस्थिति छ। त्यसैले त्यो मार्ग, त्यो पर्यटन विकासलाई हाम्रो मुलुकको एउटा आधार हो भने विगत लामो समयदेखि मैले यो विषयलाई उठाउँदै आएको छु। गएको सालको बजेटले त्यसलाई समेट्न सकेन। अहिलेको विभागीय मन्त्रीज्यूले त्यसलाई एउटा चाहिँ प्राथमिकतामा राखेको छु भन्नुभएको छ, तर प्राथमिकता राखेर होइन, उच्च प्राथमिकतामा पर्यटन विकासको एउटा सगरमाथाको मार्ग भनेर, सगरमाथाको पहुँच मार्ग भनेर उल्लेख गर्न जरुरी छ। यसमा म ध्यानाकर्षण गर्न चाहन्छु। हामी कृषिमा दशकको यात्रा हामी तयार गर्दैछौँ, तर कृषिमा हामी जति बजेट छुटाउनु पर्ने कम छुटाइरहेका छौँ, तर पनि सरकारको प्राथमिकतामा यो कृषिले अहिले पाएको छ। यसलाई के गर्न सकिन्छ अझै सशक्त मिलाएर उच्च प्राथमिकतामा राख्न जरुरी छ। जलविद्युतको कुरा गर्दाखेरि दुधकोशी हाइड्रो पावरलाई उच्च प्राथमिकता राखेर 635 मेगावाटलाई सरकारले राखेको छ, अर्थमन्त्रीले, जलस्रोत मन्त्रीले राखेको छ, यसमा धन्यवाद दिन चाहन्छु। तर यतिले मात्रै पुग्दैन। त्यही दुधकोशी नदी जहाँ सगरमाथाबाट सिर्जित भएर आएको दुधकोशी नदीमा 5000 मेगावाटभन्दा धेरै बत्ती उत्पादन हुन्छ। त्यो बत्तीलाई, त्यो नदीलाई उपयोग गर्नका लागि अझ कठोर बनेर, अझ सशक्त बनेर उच्च प्राथमिकता राखेर जानु जरुरी छ। यसमा म आफ्नो सुझाव राख्न चाहन्छु। सोलुखुम्बु जिल्लामा नेपालकै विश्वविद्यालय स्तरको एउटा नेपाल पर्वतीय प्रशिक्षण प्रतिष्ठान भन्ने छ, तर गएको साल नाथुमसँग कि होटलको संस्थासँग गाभियो एउटा विश्वविद्यालय जस्तो संस्थालाई, महत्त्वपूर्ण चिजलाई होटलसँग गाभ्ने काम बेठिक भयो। यसले गर्दाखेरि त्यो तुरुन्त अलग गरियोस् र 3100 रोपनी सरकारले लिएर त्यहाँको जनताले दिएर त्यो विश्वविद्यालयलाई छिटोभन्दा छिटो चलाउनका लागि म आफ्नो कुरा राख्न चाहन्छु। सोलुखुम्बु जिल्लामा अर्को एउटा विषय छ, महाकुलुङ गाउँपालिका जहाँ दुर्गम हिमाली जिल्लामा पर्छ, महाकुलुङ गाउँपालिकाको 4 नम्बर र 5 नम्बर वडामा अहिले दुर्गम भत्ता शिक्षकहरूले, कर्मचारीले पाइरहेका छैनन्। महाकुलुङ गाउँपालिकाको केन्द्रले पाइरहेको छ, तर 4 नम्बर र 5 नम्बरले पाइरहेको छैन। त्यसका लागि अर्थमन्त्रीज्यू, शिक्षा मन्त्रीलाई भनिसकेको छु, यसभन्दा अगाडि हामीले भेटेर वार पीडितहरू शुद्ध भेटेर कुरा गरिसकेका छौँ। यसलाई तुरन्त समावेश गरियोस्, जोडियोस्। सँगै जलविद्युतसँग जोडिने विषय महाकुलुङ गाउँपालिका वडा नम्बर 5 मा जहाँ सुरुङ खन्ने काम जलविद्युतले गरिरहेको छ, त्यही वडाको जनतालाई प्रभावित क्षेत्रबाट पार्न हटाइएको छ। त्यो के कारणले हो? तुरन्त जोड्नु पर्यो त्यहाँको प्रभावित जनतालाई, जहाँ उसैको वार्डमा जलविद्युत बन्दैछ, हाइड्रो पावर बन्दैछ, त्यही प्रभावित नहुने कसरी? त्यसैले यो कुरामा सरकारलाई म अनुरोध गर्न चाहन्छु, सम्बन्धित पक्षलाई अनुरोध गर्न चाहन्छु। सँगै उत्तर दक्षिण सडक जहाँ सोलुखुम्बु जिल्ला हुँदै भोजपुर अनि तराई विराटनगरसम्म जोड्ने उत्तर दक्षिण सडक हामीले यसभन्दा अगाडि पनि सम्बन्धित पक्षसँग, मन्त्रालयसँग निवेदन दिएका छौँ, भनेका छौँ। यसलाई उच्च प्राथमिकतामा राखी कार्यान्वयनको चरणमा लैजानका लागि सरकारसँग आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्य रूपा सोसी चौधरी, समय 7 मिनट। त्यसपछि मान्य सदस्य निशा डाँगी।